तपाईहरुले आज पोस्टर गर्नुहुँदैछ, यो पोस्टर गर्नुको खास तपाईहरुको के कारणले चाहिँ पोस्टर गर्नुहुँदैछ, यस विषयमा अलिकति तपाईले वृत्तान्त बताइदिनु भए असल हुने थियो।
र विशेष गरी हामी जीटीए कर्मचारी सङ्गठनको तर्फबाट यो पोस्टर गरिएको हो र विशेष गरी हामी गोरुबथान खण्ड समितिको यो जति पनि हामी विभिन्न विभागको कर्मचारीहरू भेला भएर सेन्ट्रल कमिटीको हाम्रो निर्देशनमा आज जुन पोस्टर गरियो र पोस्टरको हाम्रो विशेषता चाहिँ के थियो भने आजसम्म हामी जीटीए कर्मचारी भएर जुन कार्यरत गरिरहेको छौँ जीटीए क्षेत्रमा हामी एउटा जीटीएको इन्जिन भएर अहिलेसम्म काम गरिरहेको छौँ र अहिलेसम्म पनि हामीले सरकारी सहुलियतमा भने जस्तो सहुलियत प्राप्त गर्न सकेको छैनौँ, किनभने हामी अहिले पनि हाम्रो पेन्सन व्यवस्था छैन र हाम्रो कुनै पनि फेसिलिटीहरू छैन, मेडिकल फेसिलिटीहरू छैन, हाम्रो पिए केही बनिँदैन। त्यसले गर्दा हामी अहिले काम गर्छौँ, मरिमरि भोलि रिटायर हुन्छौँ, रिटायर भएपछि हामी एउटा बेकारी जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीमा एउटा फ्रस्ट्रेसन जस्तो एउटा पनि हाम्रो कर्मचारीमा आउने हुनाले आज हामी सम्पूर्ण जीटीएका हामी कर्मचारीले राज्यलाई एउटा हामीले माग गरेको छौँ कि हाम्रो पनि एउटा व्यवस्था गरिदिनुहोस् ताकि हामीलाई पेन्सन नभए पनि कमसेकम रिटायरमेन्ट हाम्रो 65 वर्ष छ र हाम्रो डाइङ एन्ड हार्डनेसको केसलाई पनि हामीले तपाईँले झट्टबाट झट्ट लागू गरिदिया जाओस्, किनभने कर्मचारीको पुरा सर्टेज हुनेछ भनेर विषयमा हामी पोस्टरिङ गरिएको आज जानकारी गराउँदछौँ। यही सिलसिलामा अब अहिले हाम्रो विशेष हाम्रो दार्जिलिङका कार्यपाल श्रीमान अनित थापाज्यू, हामीले भोलिको दिनमा राज्य सरकारसँग उहाँको राम्रो तालमेल भएकोले गर्दाखेरि हामी यही आशा गर्छौँ कि भोलि राज्य सरकारसँग हाम्रो जीटीए कर्मचारीको यो पहललाई उहाँले पूर्ण गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।